आजको मेरो ब्लग स्टार्ट भयो डल्लीबाट। यहाँ हेर मेरो भदाइनी रुखमा चढेर उच्चकाइ गर्दा लागेको। बेली छकालदेखि खेल्न लागेका क्रिकेट अहिले बेलबुढी खेल्दैछन् एउटा। हामी गयौँ डल्लीका हजुरबा र हजुरआमालाई भेट्न माइतबाट आएर खेतमा। यो हेर यो बिउचरी यसो गर्दी नाटक मात्र पाड्डी। यी छिल्लर पार्टी मलाई माइतबाट पुगाउन आएका। यता फर्के भन्दैछु फर्किदिबेन नै। उ एकलाई बोलाए एक बोल्ने नि, एक बोलाए चमेली गुलेली हेलो हाई नमस्ते ढोकिदिया भन्नु लागि नि एउटी नाटक पार्न लागि। यहाँ हेर बुवाले पासो लगाइराख्नु भएको रहेछ। फुपू भेटिन्, फुपूलाई फुरुक्क फर्क्यो भने फर्किन्। यहाँ काँक्रा यति राम्रा भएका रहेछन्, ठुल्ला भइगए एक दिन माइत गएर। यो छिल्लर पार्टी झगडा मात्र गर्दो, म कि माइतबाट पुगाउन आएका यी छिल्लर पार्टी। म जान्दो एक, म जान्दो एक भन्दा एमा मिलाउनका लागि लागालाग गर्दा जान्ने सान्ने कोही होइनन्, बिगाडी फाल्ने मात्र हो नि केटाकेटी। अझ हेर यो खोसा खोस मात्र गर्न लागे। अब यी छिल्लर पार्टी डिस्टर्ब गर्न लागे, यिनकी मैले लगाएँ अब साइड। अब मम्मी उता घाँस काटिराख्नु भयो, हामी जाँदा भयौँ त्यहीँ। मम्मीको र डल्लीको भेट हुँदो भयो। अब मामालाई गएर डल्ली बिरामी भएपछि अब डल्लीको र मम्मीको हजुरआमाको र नातिनीको माया पिरती सुरु हुँदो भयो। अब जाँदी भई हजुरआमालाई देखेर दुई हात छाडेर गइहाली खुसी भएर। अब चुस्का सुनाउँछ कि म बिरामी भएँ हजुरआमा भनेर। मेरो पालो हाँसी समाउने र घाँस समाउने। अब हेर्नुहोस् है कस्तो चुस्का सुनाउनु लाग्यो हजुरआमालाई। म बिरामी भएँ हजुरआमा भन्नु लागि मामा घर गएर। यसलाई मामा घर लिनुहुन्न, बिरामी भइहाल्छ। अर्की हिरोइनको एन्ट्री भयो कदम चाल गर्दै। अब मलाई मकै गोड भन्यो, मकै गोड्न गएँ म। कालोपट्टको यो मल गन्हाउन हातमा को हालो भनेर म भन्न सक्दैन, यस्ता काम म धेरै गर्छु। एम्बो मलाई आएन। अनि पर बुवा ठाउँ जा भन्यो, बुवाले गर्न लागेको ठाउँ जान लागेँ म। अनि हेरौँ बुवाले कस्तै गरिराख्नु भएको। बुवाले चाहिँ अगाडि मल हालेर पछि उकेर लाउनु भएको रहेछ। ससुराजी लगाइराख्नु भएको। म हेर्दो भए एम्बा लगाएको कसरी गर्दाछन् भनेर बुवाले भिडियो बनाएको देख्यो भने त चटनी लुकी लुकी बनाइरहेको छु मैले। अब यहाँ बुवाले पुरा उकेरी लगाएर सक्नु भएको रहेछ। अब मलाई कामसाम गर भन्यो, अनि म खन्न उकेर लाउनु लागेँ बुवाले त्यो हालेको ठाउँमा। मेरो कम्मर दुखिङ भइसकेको छ, तर मैले अलिअलि काम गरे जस्तो गरौँला भनेर अल्की लाउला भनेर बुवाले गरेको ठाउँ गएँ। यो मैले गरेको हुँ भनेर मैले अल्की लाएँ। अब म जाँदा भएँ त्यही गोडा नि। अब खने जस्तो गर्दै यति गरेर कन्डो दुखी गयो। अइया बाबा मकै यति ठुला भएका मेरा त झिक्कै फले खाने मेरा मकै त। अनि बुवाको भिडियो बनाएँ मैले। बुवाको त्यस्तरी कति राम्ररी गरेर हामीले फोटोसुट गऱ्यौँ। मम्मीले घाँस तयारी गरेर घर आउनुभयो, म पनि घर आइगएँ। डल्लीलाई दिएँ आफ्ना बाबा ठाउँ। ज्वरो आउँछ भने निको भएन, डल्लीका बाबा चेक गर्न लागे। डल्ली उनीहरूलाई नमस्ते ढोकिदिएँ। यतिसम्म हेरिदिनु भयो, thank you. Subscribe ठोकिदिएँ। Bye bye.